सम्माननीय सभामुख महोदय, आज विश्व समुदाय फुटबलको महोत्सव फिफा वर्ल्ड कपको रौनकमा रमाइरहेको छ। हामी पनि आफआफ्नो मनपर्ने देशको जर्सी लगाएर समर्थन गरिरहेका छौँ, तर विडम्बना यही बेला आफ्नै देशको फुटबलको अवस्था सम्झँदा हाम्रो शिर गर्वले होइन चिन्ताले झुक्न बाध्य भएका छन्। नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा अनिश्चित कालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेल प्रेमी, खेलाडी र राष्ट्रकै प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। सम्माननीय सभामुख महोदय, नेपालमा प्रतिभाको अभाव छैन, अभाव छ त सुशासन, पारदर्शिता र सक्षम व्यवस्थापनको। सीमित स्रोत साधनका बावजुद पनि सावित्रा भण्डारी, प्रीति राई लगायतका नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाएका छन्। तर दुःखको कुरा, खेलाडीहरूले आफ्नो क्षमताले कमाएको सम्मान संस्थागत कमजोरीका कारण बारम्बार सङ्कटमा पर्दै आइरहेको छ। सम्माननीय सभामुख महोदय, एकातिर घरेलु प्रतियोगिताहरू लामो समयसम्म नियमित रूपमा सञ्चालन हुन नसक्दा नयाँ पुस्ताका युवाहरूमा फुटबलप्रतिको आकर्षण र उत्साह घट्दै गएको छ। अन्तर्राष्ट्रिय निकायले कुनै संस्था वा सङ्घलाई एकै दिन वा कुनै एउटा घटनाका आधारमा निलम्बन गर्दैन। यसका निश्चित मापदण्ड, सूचक र प्रक्रिया हुन्छन्। ती मापदण्डहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेपछि नै यस्तो परिणाम आएको हो। त्यसैले यस घटनामा जिम्मेवार पक्षहरूको तत्काल छानबिन गरी आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। साथै नेपालको खेल क्षेत्रमा मडारिएको यो कालो बादल हटाउँदै पुनः आशा, भरोसा र उज्जवल भविष्यको सपना देख्न सक्ने वातावरण निर्माण गर्न नेपाल सरकार, शिक्षा तथा खेलकुद मन्त्रालयले गम्भीरताका साथ आवश्यक पहल गरोस् भनेर आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयको म यस सम्मानित सदनबाट ध्यान आकर्षण गराउन चाहन्छु। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ। यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली, क्लबहरू, हजारौँ खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय, यस निलम्बनका कारणबाट प्रमुख असर पर्ने हाम्रो देशलाई प्रमुख असरहरू: राष्ट्रिय पुरुष तथा महिला टोली, नेपाली क्लबहरूले कुनै पनि फिफा मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता वा मैत्रीपूर्ण खेलमा सहभागी हुन नपाउने, फिफाबाट प्राप्त हुने विकास अनुदान, प्रविधिका सहयोग, प्रशिक्षण तथा कार्यक्रम पूर्ण रूपले रोकिने, नेपाली रेफ्री, प्रशिक्षक तथा खेलकुद पदाधिकारीहरू अन्तर्राष्ट्रिय तालिम र सेमिनारबाट वञ्चित हुने, अन्य फिफा सदस्य राष्ट्रहरू पनि नेपालको फुटबलसँग आधिकारिक खेलकुद सम्बन्ध राख्न नपाउने। यस गम्भीर परिस्थितिको समाधानको लागि नेपाल सरकारसँग मेरो अनुरोध छ, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एन्फाबीच तत्काल उच्च स्तरीय वार्ता गरी फिफाले औलाएको तेस्रो पक्षको हस्तक्षेप सम्बन्धी विषय यथाशीघ्र समाधान गरियोस्। फिफाको विधान र अन्तर्राष्ट्रिय खेलकुद कानुन अनुसार एन्फालाई विधान संशोधन, निर्वाचन प्रक्रिया तथा आन्तरिक व्यवस्थापन स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने वातावरण सुनिश्चित गरियोस्। साथै खेलकुद ऐन र फिफाका नियमबीच रहेका कानुनी अस्पष्टता तत्काल हटाइयोस्। खेलकुद क्षेत्रमा आवश्यक सरकारी नियम राख्दै अन्तर्राष्ट्रिय प्रतिबन्ध निम्ताउने खालको राजनीतिक प्रशासनिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गरियोस्। राष्ट्रिय टोली, क्लब, खेलाडीहरूको भविष्य जोगाउन तथा फिफाले तोकेका सबै शर्त पुरा गरी एन्फामाथि निलम्बन यथाशीघ्र फुकुवा गराउन सरकारबाट आवश्यक कूटनीतिक, कानुनी र प्रशासनिक पहल तत्काल अगाडि बढाइयोस्। सम्माननीय सभामुख महोदय, यो कुनै एउटा संस्थाको मात्र समस्या होइन, यो नेपालको राष्ट्रिय गौरव र हजारौँ खेलाडीहरूको भविष्य अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको उपस्थितिसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। त्यसैले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै तत्काल प्रभावकारी कदम चाल्न म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, हस्, धन्यवाद।